नमस्कार, स्वागत छ यहाँलाई मेरो च्यानल मन्त्र ज्ञान 078 मा। आज हामी यहाँ कुरा गर्दैछौँ भक्ति र भगवान मान्नुमा के अन्तर छ। भगवान मान्नु भनेको के हो, भक्ति भनेको के हो, त्यसै अन्तर्गत रहेर हामी एकछिन मनमा रहेको सानो कुरा यो है, त्यति साह्रो ठुलो त्यो पनि होइन, तर मनमा एउटा सानो जिज्ञासा आएकोले है, धेरैले मलाई बाटोमा भेट्दाखेरि पनि भन्छ होइन, धेरै जसोले मलाई सोध्ने त्यही हो, म भगवान मान्छु नि त भन्छ होइन, है म त भगवान मान्छु भन्छ। भगवान मान्नु राम्रो हो होइन, तर यसरी साधनामै लाग्नुपर्छ भन्ने छैन नि त होइन। भगवान मान्नु भनेको त्यो एउटा अब तपाईँको आस्थाको विषय भयो होइन। यो अब तपाईँ जुन यो साधना गर्नुहुन्छ, मन्त्र जप गर्नुहुन्छ, जप तप गर्नुहुन्छ होइन, त्यो के हो त भन्दा है, त्यो आफ्नो समर्पण हो। आफ्नो यो व्यस्त जिन्दगीमा भगवानको लागि निकालेको समय हो त्यो है, मेरो हिसाबमा मैले बुझेअनुसार है। त्यसमा पनि तपाईँको अब हुन्छ, अब मान्छे हो होइन, मानवीय स्वभाव त्यसमा हुन्छ, मान्छे भएर बाँचेपछि भौतिक चिजहरूको आवश्यकता पर्छ होइन, त्यसमा पनि विभिन्न प्रकारको कुराहरू आउँछ। तपाईँलाई भौतिक, तपाईँले अब गृहस्थ जीवनमा बसेर गर्नुभएको छ होइन, घर परिवारमै बसेर गर्नुभएको छ, कोही हुनुहुन्छ बाहिर सब चिज त्यागेर सन्यासी रूपमा गएर गर्नुभएको छ साधनाहरू होइन, सब चिज त्यागेर भगवानको श्रीचरणमा गएर बस्नुभएको छ, भगवानको सेवातिर लाग्नुभएको छ है। हो, हामी अब यस्तो नर्मल्ली यो अब आफ्नो जीवनशैलीमा टाइम दिन सक्दैन, तर भगवान मान्नु पनि राम्रै हो होइन। यसरी टाइम दिन सक्दैन भने पनि भगवान्लाई जस्ट मान्दा धेरै नै राम्रो हुन्छ है। सकिन्छ भने अलिकति आफ्नो 24 घन्टामा होइन, आधी घन्टा, 15 मिनट, आधी घन्टा, 1 घन्टा है भगवानको लागि पनि समय निकाल्दा चाहिँ राम्रो हुन्छ भन्न चाहन्छु। यसलाई नै तपाईँले अब निश्चल भावले गर्नुभयो है, श्रद्धाले गर्नुभयो, त्यो भक्ति भयो होइन। पहिला सुरु भगवान्प्रति आस्था हुनु पऱ्यो, त्यो भगवान मान्नुभयो होइन। हो, यो चाहिँ खास सिम्पल, धेरै छैन, एकदम साधारण अन्तर चाहिँ हो यो। हेर्दा जस्तो देखिन्छ तर अलिकति चाहिँ फरक छ है, अलिकति चाहिँ यसमा अन्तर छ कुरा चाहिँ मैले भन्न खोजेको हो। तपाईँहरूलाई कस्तो लाग्छ फिडब्याक दिनु होला, कमेन्ट गरिदिनु होला नि त। जय श्री महाकाल।